हिजो मात्रै सागर ढकालज्यू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्नुभएको छ। म सागर ढकालज्यूलाई के आग्रह गर्न चाहन्छु भनेपछि तपाईँ डडेलधुराबाट नै जोखिम मोलेर चुनाव लड्ने हो भनेपछि कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाहलाई पनि पूर्व प्रधानमन्त्रीज्यूहरू क्रमशः केपी शर्मा ओली, माधव नेपाल, पुष्पकमल दाहालसँग चुनाव भिडाउनुहोस् र सबै शीर्ष नेताहरू जोखिम लिएर चुनावी मैदानमा होमिनुहोस्। होइन भनेपछि तपाईँ पनि डडेलधुरा छोडेर सहज निर्वाचन क्षेत्रमा जानुहोस् र भोलिको दिनमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ भनेपछि तपाईँ जस्तो अब्बल इन्जिनियरिङ क्षेत्रमा काम गरेको मान्छे मन्त्री परिषदमा हुनु आवश्यक छ र त्यसको लागि कि सामूहिक जोखिम लिनुहोस् र कि डडेलधुरा निर्वाचन क्षेत्र छोडेर जित्ने सहज क्षेत्रमा जानुहोस्। फेसबुकको अल्गोरिदम र ग्राउन्डको अङ्कगणितमा धेरै भिन्न छ। मैले देखेको डडेलधुराको राजनीति यही फागुन 21मा निर्वाचन भयो भने तपाईँको अनुकूल हुने मैले चाहिँ देखेको छैन। बाँकी तपाईँ स्वविवेक निर्णय गर्नुहोस् र जनताले फागुन 21 गते यो कुरा मतपेटिका मार्फत बताउने नै छन्। हस्, धन्यवाद।